नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले विभिन्न स्रोतबाट संकलन गरिएका कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ कथाकार कमल रिजालज्यूले संकलन गर्नुभएको मिथक छुनी कि नछुनी। धर्मपिता कण्वसँग शकुन्तलाको ठूलै ठाकठुक पर्यो। कण्व देवराज इन्द्रको ब्रह्महत्याको दोषका कारण नछुनी बाँड्नुपर्छ भन्थे। शकुन्तला एउटाले गरेको पाप अर्कोले किन बोक्ने भन्थिन्। कण्व धर्मशास्त्रको हवाला दिन्थे, शकुन्तला व्यावहारिक तर्क अघि सार्थिन्। जब कण्व आफ्नो तर्क सुन्ने पक्षमा छैनन् भन्ने प्रश्न भयो, तब शकुन्तला ठुस्स पर्दै बगैँचातिर लागिन्। सधैँ हाँसमुखमा देखिने मानिस हुप्प परेको देखेर आश्चर्य मान्दै अम्र पल्लवीले सोधी, सखी सन्चो छैन कि के हो? हुप्प परेकी छेउ नि। यस्तो मानिस त होइनौ, टुकुटुकु हिँड्न थालेदेखि नै देखेकी हुँ। सधैँ प्रसन्न मुद्रामा देखिने गर्थ्यौ, आउन साथ हाल खबर सोध्थ्यौ, पानी खुवाउने गर्थ्यौ। आजको अवस्था त अर्कै छ, के पर्यो त्यस्तो? भन है, सक्दो सहयोग गर्छौं। कुनै गल्ती भएको भए पनि माफी चाहन्छौं। जानी बुझी गरे जस्तो त लाग्दैन, तैपनि गल्ती भन्ने कुरा नजानेर पनि हुन सक्छ। होइन सखी, त्यस्तो कुरा नगर। तिमीहरूले के नै गरेका छौ र माफी माग्ने? अरूकै लागि फल्छौ फुल्छौ, मलजौ गरे स्वीकार्छौ। नदिए पनि यस्तो र उस्तो भन्दैनौ, शत्रु नै भए पनि सहयोग गर्न छाड्दैनौ। बरु धान्नै नसक्ने फुलबारीको भारी बोकेर लत्रिन्छौ, तैपनि गाह्रो मान्दैनौ। प्राणी हौ, थकाइ पनि हुँदो हो, दुःख दर्द पनि हुँदो हो, तर अहिलेसम्म त्यसको समेत छनक दिएका छैनौ। हामीहरू आफू अनुकूल बनाउन हाँगाबिँगा काट्छौ, ताच्छौ, तर न ऐया भनेका छौं न आच्छु नै। झरी बादल सर्दी गर्मी केही नभनी सेवा धर्मबाट विमुख भएका छैनौं। मौसम अनुसार फलफूल दिएर सेवा गर्छौ। मानिसहरू टिप्छन्, खान्छन्, लान्छन्। त्यस्तै परे झटारो हान्न पनि बेड लगाउन्नन्, तर तिमीहरू भने रिसाउनुको सट्टा उल्टै फलफूल दिएर पठाउँछौ। थाहा छैन हामीलाई पनि दुख्छ, आइन्दा यसो नगर भन्न खोजेका पो हौ कि, तर मानिस उल्टो बुझ्छन् र फलको आशामा थप झटारो हान्न थाल्छन्। तिमीहरू जस्ता परोपकारी प्राणीबाट गल्ती हुनै सक्दैन। जब गल्ती नै हुँदैन भने माफी केका लागि? दुःखको कारण म आफै हुँ, आफ्नै कारणले दुखित छु, त्यसैलाई भुल्न एकान्त खोज्दै आएको हुँ। शकुन्तलाले रसिलो आँखा पार्दै भनिन्। कहाँ त्यसो भनेर हुन्छ? गुरुहरूबाट सुनेको हुँ, दुःख बाँड्दा घट्छ रे। सुख देखाउनु हुँदैन, दुखीलाई ग्लानी हुन्छ। दुःख भने देखाउनुपर्छ। सहयोगीहरू भेटिन सक्छन्, साथी भएका नाताले जान्न चाहेका हौं। सबै बोट बिरुवाहरूको प्रतिनिधित्व गर्दै अम्र पल्लवीले भने, सखी, यति बेला मासिक धर्ममा छु। महिनामा एकपटक यस्तो हुने गर्छ। धर्मपिता कण्वले भन्नुभएको यो प्रजनन क्षमता सम्पन्न भएको प्रकृतिको सन्देश हो रे। उमेर पुगेका हरेक नारीलाई यस्तै हुन्छ रे। यस्तो बेला 4 दिनसम्म अँध्यारो कोठामा बसी अनुहारसम्म देखाउनु हुँदैन रे। यसै विषयलाई लिएर उहाँसँग ठूलै विवाद भयो। शकुन्तलाले दुःख मनाउ गरिन्। त्यसरी किन बस्नुपर्छ भनेर सोधिनौ त? सोध्या त हो, चित्त बुझ्दो जवाफ दिनु भएन। के भन्नुभएको थियो र? यही कि यति बेला शरीर अपवित्र हुन्छ रे। त्यसको कारण के भन्ने, सुन्दै लाजमर्दो कुरा। त्यति बेला हाम्रो शरीरमा इन्द्रले गरेका ब्रह्महत्याको पाप रहेको हुन्छ रे। त्यसैले कसैले पनि नदेखुन् भनेर लुकेर बस्नुपर्छ रे। थाहा छैन उहाँ इन्द्रको यति बढी चाकरी किन गर्नुहुन्छ। इष्ट देवता मानी वेद मन्त्रद्वारा स्तुति गान गरेर थाक्नुहुन्न। उहाँसँग यस्ता मन्त्रका ठेली नै छन्। शकुन्तलाले चित्त दुखाइन्। त्यस्तो पनि हुन्छ कतै? इन्द्र स्वार्थी हुन्, आफू कुकर्म गर्छन्, दोष अरूको थाप्लोमा हाल्दै हिँड्छन्। त्यसको एउटा भाग हामीलाई पनि दिएका थिए, तर हामीले सिधै नकारिदियौं। पाप गर्ने उनी, दोष बोक्ने हामी। अह, यस्तो हुन सक्दैन। इष्ट देवता हुन् भने ठिकै छ, सहयोग गर्नु उनको धर्म हो। चाकरी गरे सहयोग गर्ने, नगरे नगर्ने हो भन्नु त स्वार्थी कुरा हो। देवताको पंक्तिमा बसेर पनि त्यस्तो कुरा गर्न पाइन्छ कि यस्तो आसनमा बस्ने इच्छा नै गर्नु हुँदैन। गर्ने हो भने स्वधर्म पूरा गर्नै पर्छ। प्रजननकै कुरा गर्ने हो भने यो भनेको पवित्र कार्य हो। पवित्र कार्य गर्ने समयमा स्वाभाविक रूपमा शरीर पनि पवित्र नै भएको हुन्छ। प्रकृतिले नै त्यस्तो बनाएर पठाएको हुन्छ। रजस्वला त हामी पनि हुन्छौं होला, किनकि हामीबाट पनि प्रजनन हुन्छ। तर यस्तो बेला शरीर अपवित्र हुन्छ भन्ने कुरा भने सुनेका थिएनौं। अम्रपल्लवी आक्रोशित भइन्।
त्यही त भन्या सकी, एकातिर पत्रिका कार्य गर्ने समय रे, अर्कोतिर अरूले गरेको पाप बोकी अपवित्र भएर बस्नुपर्ने रे। यस्ता परस्पर विरोधी कुरा गर्न पनि कसरी सक्या होलान् भन्या। शकुन्तलाले सहमति जनाइन्। हो सखी, ठिक भन्यौ। यस्ता विरोधाभासी कुराको विरोध गर्नै पर्छ। तिम्रो काममा हाम्रो पनि समर्थन छ। अरू त के गर्नै सकिएला र, तर नैतिक समर्थन भने पक्कै रहनेछ। अम्र पल्लवीले हौसाई। उसको भनाइमा रुख बिरुवा वनस्पति लहता पत्ता सबैले समर्थन गरे। त्यसपछि शकुन्तला मन हल्का पारी आश्रमभित्र छिरिन्। यसरी छोरी खुलेर विद्रोहमा उत्रेको कण्वले सहन सकेनन् र आश्रमको काम शिष्यलाई सुम्पेर हिँडे। कता गए थाहा भएन। पापमोचन गर्न तीर्थ जान्छु भन्थे, सायद त्यतै गए होलान्। तर शकुन्तलाप्रति अछुतको श्रृङ्खला भने गुरु भाइहरूले पनि जारी नै राखे। यो रहेको थियो मिथक छुनी कि नछुनी। अब लागौं अर्को कथातर्फ। अर्को कथा भने अमोद सिद्धिज्यूले लेखन तथा संकलन गर्नुभएको कथा रहेको छ। धार्मिक कथाहरू पुस्तकबाट सावर गरिएका। कथाको शीर्षक अर्जुनलाई शिवको वरदान प्राप्त भयो। महाभारतको समयको कुरा हो। आजभन्दा 5000 वर्ष अगाडिको कुरा हो। पाण्डवहरूको वनवासको समय थियो। यस समयमा अर्जुनले एउटा पर्वतमा गएर शिवजीको तपस्या गर्न थाले। अर्जुनले शिवको तपस्या गरेर शक्ति बढाउने भयो भन्ने डर दुर्योधनलाई भयो। दुर्योधनले एउटा राक्षसलाई पठाएर अर्जुनको तपस्या भङ्ग गराउन खोज्यो, तर त्यस दुष्ट राक्षसलाई अर्जुनले मारिदिए। यो कथा यही घटनासँग सम्बन्धित छ। अर्जुन पर्वतको शिखरमा बसेर तपस्यामा लीन थिए। अर्जुनको परीक्षा लिन भनी स्वर्गका राजा देवराज इन्द्र एउटा ब्राह्मणको रूप लिएर त्यस पर्वतमा आएर उनले अनेक प्रयत्न गर्दा पनि अर्जुनको तपस्या भङ्ग गर्न सकेनन्। त्यसपछि अत्यन्तै खुसी भए। आफ्नै छोराले गरेको तपस्यामा पिता खुसी नहुने कुरै भएन। इन्द्रले आफ्नो यथार्थ रूप प्रकट गरे। उनले आफ्नो छोरालाई शिवजीलाई खुसी पार्न सकिने एउटा दिव्य मन्त्र दिए र त्यहाँबाट स्वर्गतिर फर्किए। इन्द्र फर्किएपछि अर्जुन फेरि पनि तपस्यामा नै लीन हुन थाले। केही महिनापछि आफ्ना पिता इन्द्रले दिएको दिव्य मन्त्रद्वारा शिवको जप गर्न थाले। एक खुट्टामा उभिएर त्यो कठोर जपमा ध्यान गर्न थाले। दुर्योधनले यो कुरा चाल पाएर अर्जुनको हत्या गर्न एउटा राक्षसलाई पठायो। त्यो राक्षस सुँगुरको रूप लिएर अर्जुनमाथि आक्रमण गर्न थाल्यो। अर्जुनले आफ्नो रक्षा गर्नुपर्ने भयो। आफ्नो रक्षाका निम्ति अर्जुनले आफ्नो धनुषमा बाण चढाएर त्यस सुँगुरमाथि प्रहार गरे। त्यसैबेला अर्को व्याधाले पनि त्यो सुँगुरमाथि बाण प्रहार गरेको थियो। ती दुवै बाण जुत्न थाले। अन्तमा दुवै बाण एकैचोटि सुँगुरमाथि पर्यो र सुँगुर त्यही मर्यो। सुँगुर ठलेपछि आफ्नो शिकार लिनको लागि व्याधाको सेवक आयो र मरेको सुँगुर लैजान खोज्यो। यो देखेर अर्जुनले त्यस सेवकलाई रोक्दै भने, पर्ख, यो सुँगुर मेरो बाणबाट मरेको हो, त्यसैले यसमा मेरो अधिकार हुन्छ। तिमीले लैजाने हो भने मेरो अनुमति लिएर मात्र लैजान सक्छौ। व्याधाको सेवकले भन्यो, हे युवक, यो सुँगुर त मेरो मालिकको बाणले मरेको हो, त्यसैले मैले तिमीसँग अनुमति लिन आवश्यक छैन। यसरी आफूलाई तिमीको सम्बोधन गरेको र आफूले मारेको सुँगुरलाई अरूले मारेको भनेको सुनेर अर्जुनलाई साह्रै रिस उठ्यो। उनले क्रोधित हुँदै भने, यदि यो सुँगुर तिम्रो मालिकले मारेको हो भने तिम्रो मालिकलाई नै बोलाएर ल्याऊ। उसले मसँग युद्ध गर्नेछ र मलाई जितेर मात्रै यो सुँगुर लैजान पाउनेछ। सेवकले भन्यो, हे युवक, तिमी तपस्यामा लागेको मान्छे, कताको युद्धमा लाग्ने झन्झट गर्छौ। यो तिमीले मारेको होइन, तैपनि तिमीलाई आफैले मारेको लाग्दछ भने मेरो मालिकसँग लडाई गरे हुन्छ। यतिन्जेल व्याधा पनि त्यहाँ आइपुगिसकेको थियो। अर्जुन र व्याधाबीच युद्ध भयो। केही बेरको युद्धपछि नै अर्जुनलाई थाहा भयो कि यो व्याधा कुनै साधारण व्याधा होइन। अर्जुनले ध्यान दृष्टिले हेरेर यो व्याधाको रूपमा आएको को रहेछ भनेर जान्न खोजे, तर उनी असमर्थ भए। त्यसपछि उनले भगवान शिवको नाम उच्चारण गर्दै उनी भगवानलाई स्मरण गर्दै उनको पूजा गर्न थाले। उनले शिवको चरणमा चढाएको फूल गएर व्याधाको गोडामा खस्न पुग्यो। तब अर्जुनलाई थाहा भयो कि जुन व्याधासँग उनी युद्ध गरिरहेछन् उनी नै शिवका रूप रहेछन्। त्यसपछि अर्जुनले शिवको स्तुति गर्दै उहाँको चरणमा शरण परे। शिवले हाँस्दै आफ्नो रूप प्रकट गर्नुभयो। उहाँको सेवक पनि नन्दी रहेछन्। उनले पनि आफ्नो रूपमा दर्शन दिए। शिवले भन्नुभयो, म तिम्रो तपस्याबाट प्रभावित भएको थिएँ, त्यसैले तिम्रो परीक्षा गर्न आएको हुँ। अब तिम्रो परीक्षा पनि पूरा भयो। यति भनेर शिवले अर्जुनलाई पशुपत अस्त्र दिनुभयो र त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। लागौं सोही पुस्तकको अर्को कथातर्फ। कथाको शीर्षक गोकुलवासीको बसाइसराई।
यो घटना कृष्णको जीवनको घटना हो। त्यसबेला अत्याचारी कंसको अत्याचारको बिगबिगी थियो। कंसले गोकुलमा आफ्नो काल जन्मिएको कुरा आकाशवाणीबाट सुनेको थियो। त्यसो हुनाले उसले गोकुलका सबै बच्चालाई मार्न आदेश दिएर आफ्ना मान्छेहरू पठाएको थियो। श्रीकृष्ण बालक नै हुनुहुन्थ्यो। उहाँ गोकुलमा चौतारी र पार्टीहरूमा आफ्ना साथीहरूको टिम बनाएर खेल्ने, रमाइलो गर्ने, ठट्टा गर्ने र अनेक उपद्रो र उटपट्याङ कार्यहरू गर्ने गर्नुहुन्थ्यो। गोकुलमा कंसका मान्छेहरू आउँथे र बालकलाई लगेर हत्या गर्ने गर्दथे। तर कसो कसो कृष्ण, बलराम र उहाँका साथीहरू आजसम्म बचेका थिए। वास्तवमा कृष्णलाई कंसले मार्न पनि सक्ने थिएनन्। उहाँ त भगवानको अवतार हुनुहुन्थ्यो। उहाँ बालक भए पनि भगवानको अंश हुनुहुन्थ्यो। उहाँले अनेक उपाय लगाएर आफू र आफ्ना साथीहरूलाई बचाउन सक्नु भएको थियो। कृष्ण, बलराम र अरू साथीहरू जोगिए पनि कसले गोपी गोपिनीहरूका कैयौं बाल बालिकाहरूलाई मारेको थियो। गोकुलवासीहरूलाई दिनसम्मको दुःख दिएको थियो। यसबाट गोकुलवासीहरू अत्यन्तै आत्तिएका थिए। गोकुलवासीहरूमा एकजना उन्नत नाम गरेका व्यक्ति सबैभन्दा बुढा र जान्ने बुझ्ने अनुभवी व्यक्ति थिए। उनले कंसको अत्याचारबाट बच्नु छ भने अब गोकुल छाडेर अन्यत्रै जानुपर्छ भन्ने विचार गर्न थाले। यही विचार गरेर उनले एक दिन सबै गोकुलवासीलाई एकै ठाउँमा भेला हुन आह्वान गरे। सबै गोकुलवासी जनसमुदाय एकै ठाउँमा भेला भए। त्यस भेलामा ती उन्नत बुढाले सबैलाई सम्झाउँदै भने, हे गोकुलवासीहरू हो, यदि अब हामीले सुरक्षित हुने र आफ्ना बालबच्चाहरूलाई बचाउने हो भने यो ठाउँ छोड्नुपर्छ, नत्र यो दुष्ट राजा कंसले हाम्रा बच्चाहरू मारेर सिद्ध्याउनेछन्, हामीलाई पनि अनेक दुःख दिएर सताएर मार्नेछन्। उन्नतका कुरामा सबैले सहमति जनाए, तर गोकुल छोडेर कहाँ जाने भन्ने बारे सबै अन्यलमा थिए। एकजनाले उठेर भने, यो ठाउँ छोड्न त छोड्ने हो, तर यो ठाउँ छोडेर कहाँ जाने? अरू ठाउँमा गएर झन् यहाँभन्दा बढी दुःख पाइने पो हो कि? उन्नतले भने, यो ठाउँ छोडेर हामी सबै वृन्दावन जाउँ। वृन्दावनमा हाम्रा गाई गोरु चराउने राम्रो ठाउँ पनि छ, घाँस पनि छ, घाँस उम्रने फराकिलो चौर पनि छ, त्यहाँको माटो पनि मलिलो छ। उन्नतका कुरा सबैलाई चित्त बुझ्यो। सबैले अब गोकुल छोडेर वृन्दावन बसाई सर्ने तयारी गरे। सबैले आफ्ना माल सामान प्याक गर्न थाले। गोरुगाडा तयार गरियो। सामानहरू गोरुगाडामा प्याक गरेर राखियो। पशुहरूको ठूलो बथानलाई अघि लगाएर गोकुलका किशोरहरूले थपाउन थाले। बुढापाका र स्त्रीहरू सामानहरू बोकेर गाडामा चढ्न थाले। एउटा ठूलो लावा लस्कर वृन्दावनतिर लाग्यो। आफ्नो जन्मभूमि छाडेर हिँड्दा वृद्ध वृद्धा र महिलाहरूका आँखामा आँसु देखिन थाले। यशोदाले आफ्ना दुई पुत्रहरू श्रीकृष्ण र बलरामलाई गाडामा राख्नुभयो। रोहिणी पनि त्यही हुनुहुन्थ्यो। हिँड्ने बेलामा यशोदाका आँसु टप्किरहेको थियो। यशोदाका आँखामा मात्र किन, रोहिणी र अरू महिलाहरूका आँखा पनि रसाएका थिए। बसाइसराईको मामिला नै यस्तै हो कि सबैलाई आफू बसिरहेको ठाउँ छोड्नु पर्दा दुःख लाग्छ। आफू बस्दै आएको माटोको माया सबैलाई लाग्छ। एउटा डेरा सरेर अर्को डेरामा सर्नु पर्दा त मानिसहरू रुन्छन् भने एउटा देश र जन्मेको ठाउँ नै छाड्दा कसलाई दुःख लाग्दैन र? यशोदाका आँखामा आँसु देखेर कृष्णले जिस्काउँदै सोध्नुभयो, माता, हजुरका आँखामा आँसु? माता यशोदाले भन्नुभयो, तिमीलाई कसरी बताउँ बाबु, यो जन्मभूमि छाट्न पर्दा कति दुःख लागिरहेको छ। कथा रहेको थियो गोकुलवासीको बसाइसराई। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ अन्नदान महादान। दानवीर कर्ण महाभारतको युद्धमा मारिएपछि स्वर्ग पुगे। उनले पृथ्वीमा हुँदा निकै दान गरेका थिए, त्यसैले उनलाई दानवीर कर्ण भनेर सम्बोधन गरिन्छ। त्यही दानको प्रभावले उनी स्वर्ग पुगे। स्वर्ग पुगेकै दिन उनलाई भव्य स्वागत गरियो र बस्नका लागि एउटा सुनको महल प्रदान गरियो। उनको यस सुनको भव्य महलमा सबै कुराको सुविधा थियो। उनको सेवामा अप्सराहरू तयार थिए। उनलाई सबै कुरामा सन्तोष भयो। तर खाना खाने बेलामा एउटा अचम्म भयो। सुनका थाल र सुनकै कचौरामा खानेकुरा पस्केर ल्याइएको थियो। खानेकुरा चाहिँ पक्लेको सुन थियो। यो देखेर कर्ण अचम्ममा परे। सुनका रोटीहरू सुनकै थालमा राखिएको थियो भने कचौरामा पक्लिएको सुन थियो। सुनका रोटीहरू कसरी खाने, पक्लिएको सुन कसरी खाने होला, यस्तो किन गरियो भनेर कर्ण छक्क परे। उनी स्वर्गका राजा इन्द्रकोमा गएर यो सबै किन र के को लागि भइरहेको छ भनेर सोधे। इन्द्रले भने, तपाईले पृथ्वीमा छँदा जे दान गर्नुभएको थियो त्यही कुरा यहाँ मिल्नेछ। तपाईले भूलोकमा छँदा जीवनभर सुन मात्रै दान गर्नुभयो। माग्नेहरूलाई सुन दिएर उनीहरूको घर भरिदिनुभयो। त्यसै कारणले गर्दा तपाईलाई यहाँ पनि सुन मात्रै दिएको हो। तपाईले पृथ्वीमा न त कुनै अन्नदान गर्नुभएको छ, न पानी नै।
त्यसैले तपाईलाई खानामा अन्न पानी नदिएर सुनको रोटी र पगालेर सुनकै दाल दिएको हो। इन्द्रले यस्तो भनेपछि कर्ण छक्क परे। उनी त अब झन अप्ठ्यारोमा परे। स्वर्गको बसाइ त छ, तर खानु छ सुनको रोटी। सुनको रोटी त खानै सकिँदैन, अब कसरी बाँच्न सकिन्छ? अब म के गरौँ त? कर्णले इन्द्रसँग सोधे। तपाई फेरि पृथ्वीमा जानुपर्छ र अन्नपानी दान दिएर आउनुपर्छ, इन्द्रले उपाय बताए। कर्णलाई 16 दिनको अरू आयु थपेर पृथ्वीमा पठाइयो। भाद्र पूर्णिमाको दिन 16 दिनको लागि कर्णलाई पृथ्वी लोकमा फेरि पठाइयो। पृथ्वीमा आएपछि कर्णले अन्नदान गर्न थाले। अन्नदानको महत्व पनि अरू पृथ्वीवासीलाई बताउन थाले। उनले पानी पिउनका लागि धारा, कुवा, इनारहरू पनि निर्माण गरे। 16 दिनमा उनले धेरै कुवा र धारा बनाउन त के भ्याउँथे, तैपनि दोबाटो र चौबाटोमा पानी भरिएका गाग्राहरू राखेर बटुवालाई पानी पिलाउन थाले। 16 दिनपछि उनी स्वर्ग फर्किए। पृथ्वीमा अन्नदान र पानी दान गरेकोले अब उनलाई स्वर्गमा पनि अन्न र पानी दिन थालियो। त्यसै बेला भाद्र पूर्णिमादेखि आश्विनको औंसीसम्म अन्नदान गर्ने चलन चल्न थालेको हो। यस अवधिलाई सोह्र श्राद्ध भनिन्छ। यस अवधिलाई पितृपक्ष पनि भन्ने गरिन्छ। अरू समयमा अन्नदान भन्दा यस सोह्र श्राद्धमा गरिएको अन्नदानको महत्व बढी छ। दानवीर कर्णको कारणले यस अवधि अन्नदानको विशेष महत्व रहन गएको छ। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक रहेको छ कलियुग कहिलेदेखि सुरु भयो। महाभारत युद्ध समाप्त भइसकेपछि भगवान कृष्णको यस पृथ्वीमा आफ्नो काम पनि सकिएको थियो। उहाँ यस पृथ्वीमा जुन उद्देश्यका लागि आउनु भएको थियो त्यो उद्देश्य पूरा भइसकेको थियो। अब यहाँ बसिरहनुको कुनै औचित्य थिएन। त्यसैले उहाँले यो पृथ्वी छाडिदिने सोच बनाउनुभयो। श्रीकृष्ण एउटा जंगलमा रुखमुनि ध्यान गरेर बसिरहनु भएको थियो। एउटा ब्याधाले मृग ठानेर उहाँमाथि बाणले प्रहार गर्यो। त्यही बाण नै कृष्णको यो पृथ्वी छाड्ने कारण बनिदियो। ब्याधाले थाहा पायो कि उसले मृग ठानेर हानेको बाणले मृगलाई नभएर भगवान श्रीकृष्णलाई लागेछ। यो थाहा पाएपछि उसले श्रीकृष्णसँग क्षमा माग्यो। उहाँको शरणमा परेर माफी मागेपछि कृष्णले माफी दिँदै उसलाई सशरीर स्वर्गमा पठाइदिनुभयो। त्यही बाणले लागेको घाउले श्रीकृष्णको मृत्यु भयो र उहाँ वैकुण्ठ धाममा जानुभयो र आफ्नो यथार्थ स्वरूपमा लीन हुनुभयो। उहाँको मृत्यु त एउटा बहाना मात्र थियो, न्यु मात्रै थियो। उहाँलाई पृथ्वी लोक छाड्नु थियो, वैकुण्ठ जानु थियो, पृथ्वी छोड्नु थियो। त्यसका लागि बहाना चाहिएको थियो। जुन दिन श्रीकृष्णले आफ्नो शरीर छोडेर वैकुण्ठ प्रस्थान गर्नुभयो त्यसै दिनदेखि पृथ्वीमा कलियुग सुरु भएको थियो। त्यो दिनसम्म द्वापर युग थियो। त्यही दिन द्वापर युग समाप्त भएर कलियुग सुरु भयो। कलियुग लागेकोले त्यसका लक्षणहरू पनि देखिन सुरु गर्यो। कलियुगलाई दोषहरूको युग भनिन्छ। यस युगमा चोरी, डकैती, लुटपाट, हत्या, हिंसा, बलात्कार, झुट आदि पाप कर्महरू हुने गर्छन्। यो कलियुगको विशेषता नै हो। यो कलियुगमा एकातिर यस्ता पाप कर्महरू बढ्नेछन् भने अर्कोतिर यस युगमा केवल हरिको नाम लिनाले मात्रै पनि धर्म मिल्छ। यो चाहिँ कलियुगको राम्रो विशेषता हो। यस युगमा धर्म कमाउन सजिलो छ। कति पनि अल्छी नगरिकन केवल भगवानको भजन गर्नाले पनि मुक्ति मिल्छ भनेर धार्मिक कथाका लेखक तथा संकलक अधोम सिद्धिज्यूले लेख्नु भएको छ। आजको कथा सकिएको छ। तपाईलाई आजको कथा के कस्तो लाग्यो? अर्को भिडियोमा फेरि पनि अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।